कुनै नगरपालिकामा नक्सा पासको काम एकदमै छिटो हुन्छ, तर कुनै कुनै नगरपालिकामा चाहिँ अलिकति ढिला हुन्छ। यो चाहिँ किन र कसरी हुन्छ त? धेरैजसो नगरपालिकाहरूको केसमा चाहिँ सबैभन्दा पहिला चाहिँ अब तपाईँको फाइल वार्डमा दर्ता हुन्छ अथवा त्यो वार्डमा चाहिँ 15 दिने सूचना टाँस गरेर त्यहाँ चाहिँ अब छिमेकीहरूको केही विवाद छ वा छैन भनेर त्यसको चाहिँ अब सरजमिन गरेर अनि बल्ल अब नगरपालिकामा चाहिँ फाइल जान्छ र त्यहाँ अब वार्डको काम चाहिँ सबै सकिसकेको हुने हुनाले चाहिँ अब नगरपालिकामा त्यही अनुसार अब आर्किटेक्चरल ड्रइङ, त्यस्तै अब स्ट्रक्चरल ड्रइङहरू भेरिफाई हुन्छ र अब यसो गर्दा चाहिँ केही अलिकति कम समय लाग्छ। तर अब विशेष गरी काठमाडौँ उपत्यकाको जुन यो महानगरपालिकाहरू छन् त्यहाँ चाहिँ सबैभन्दा पहिला तपाईँको अब फाइल दर्ता हुने भनेको चाहिँ नगरपालिकामा हुन्छ र अब त्यहाँ चाहिँ जिएलडी चेकिङको काम हुन्छ, यसमा पनि केही अलिकति बढी समय लाग्छ। त्यसपछि अब त्यहाँ फेरि आर्किटेक्चरल डेस्कमा तपाईँको फाइल पुग्छ, आर्किटेक्चरल ड्रइङ चाहिँ त्यहाँ अब मापदण्ड अनुसार छ वा छैन भनेर भेरिफाईको काम हुन्छ। त्यसै गरी अब फेरि स्ट्रक्चरल डेस्कमा चाहिँ तपाईँको फाइल पुग्छ र अब यदि सबै ठिक छ भने मात्र अब तपाईँले चाहिँ ट्याक्स तिरेपछि अनि बल्ल अब वार्डमा जान्छ र अब 15 दिने सूचना टाँसको काम बल्ल हुन्छ। त्यति बेलासम्मको लागि चाहिँ तपाईँको फाइल होल्डमा हुन्छ र अनि छिमेकीहरूको चाहिँ केही विवाद छैन भने अनि बल्ल सरजमिनको काम सकेर मात्र अब तपाईँले चाहिँ नक्सा पासको काम हुने हुँदा चाहिँ अब ओभरअल रूपमा चाहिँ सेम काम नै भए पनि जुन यो पछिल्लो प्रोसेस छ, सुरुमा अब नगरपालिकामा फाइल गएर फेरि अब 15 दिन वार्डमा आएर होल्ड हुने, यो चाहिँ केही अलिकति एक हप्ता 10 दिनसम्म चाहिँ केही लामो प्रोसेस हुन सक्छ। तर अब यति भन्दै गर्दा सुरुमा जुन अब वार्डको काम हुन्थ्यो त्यहाँ पनि यदि तपाईँको चाहिँ अब मल्टिपल टाइम्स चाहिँ त्यहाँ एडिट आउने, फेरि अब फाइल रिटर्न हुने यस्तो आयो भने चाहिँ अब त्यसमै पनि धेरै टाइम लाग्ने हुनसक्छ। र अब पछिल्लो भनेको जस्तोमा पनि तपाईँको चाहिँ अब सुरुमै बुझाएको ड्रइङहरू चाहिँ ठिक छन्, त्यहाँ चाहिँ धेरै एडिटहरू गर्नु परेन, फर्केन भने चाहिँ अब पछिल्लोमा पनि अब छिटो नै त्यहाँ चाहिँ नक्सा पासको काम हुने हुन्छ। त्यसैले अब तपाईँले सामान्यतया बुझ्दा चाहिँ महानगरपालिकाहरूमा चाहिँ नक्सा पासको काम अलिकति केही लामो हुनसक्छ र अब अन्य नगरपालिकाहरू जुन अब यो काठमाडौँ उपत्यकाको गोकर्णेश्वर, किर्तिपुर, सूर्यविनायक नगरपालिकाहरू छन्, यस्तोमा चाहिँ केही अलिकति कम समय लाग्न सक्छ।